पानी बढी भयो क्या र भाउजू?
यति त तिनजनाले बोक्नै पर्ने।
बोकिन्छ र?
बोकिन्छ होला, म त बेलुका पनि नबोकेको।
ए।
ढिँडो मसिन्छु भन्दा भन्दै पालो पालै खाना भयो, दुई भाइ एक फेर, एक फेर बुढो मान्छे।
कोदोको ढिँडो। ए, सँगै खानु भएन?
ऊ तलतिर।
ए अँ।
बाछालाई
सघाउनु।
खुवाउनु थियो, नानीहरू खाजामा एक दुईजना आलु उसिन्दै थियो, पिँडालु थियो, त्यही चप्लो चुप्लो खायो।
हजुर।
भोकायो होला भनेर फेरि हतार नानीहरूलाई खुवाएँ एक फेर, बुढालाई एक फेर।
कोदोको ढिँडो।
कोदोको ढिँडो।
र कुखुराको मासु।
कुखुराको मासु।
आज कुरा मिल्ने भयो।
कुरा मिल्ने भयो। यो पनि सम्धिनीले बर पिठो।
सम्धिनीले पठाइदिनु भएको भाउजू?
आफै लिएर आउनुभएको।
ए।
हाम्रो त कोदो होस् न।
अँ। नकुहेको पनि कोदो रहेछ।
रातो कोदो रहेछ।
रातो। हजुर, कुहेको चाहिँ कालो हुन्छ।
यो फलेको पनि होला।
फलेको होला भाउजू, किनभने सम्धिनीले ल्याइदिएको चिज राम्रैसँग बनाएर ल्याइदिएको छ।
नहल्लिन। कोही बेला सम्धिनीले खुवाउँछ, कोही बेला दिदीले खुवाउँछ।
ए।
फेर्नु।
हाहा।
आहा, भित्र पस्लेछ है। ए, नहल्लिने कराई।
त्यसै पनि ढिँडो नभई धर छैन किन?
धर छैन, हल्लेको हल्लेकै गरिबस्छ। नहल्ली भन्दा पनि मान्दैन। नहल्ले कराई। तँलाई अहिले खाना खाने बेला म छोप्छु र पो धेरै नमाति। ओहो।
हा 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 हा।
कहाँबाट पात भेटिस् नि? लु भयो हो, नभए नहो। पाक्यो है ढिँडो। पस्छ होला भुप्रातिर।